कवि दुःख दर्द दिलमा नपाली हुन्न।
झट्ट सुन्दा कहिले कविता त कहिले गजल जस्तो लाग्ने भए पनि मुक्तक फरक विधा हो। खानामा चटनी जस्तै ट्वाक्क मुक्तकले तिक्कर स्वाद दिन्छन्। छोटो भएर पनि मुक्तक भाव र अभिव्यक्तिको सशक्त माध्यम हो।
तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन। अमृत नै भए पनि मागेर पिउँदिन म, अमृत नै भए पनि मागेर पिउँदिन म, यसको यो अर्थ होइन मलाई प्यास छँदै छैन। अब यस्तो चिज महाकविले लेखेर सक्छन्।
मुक्तक साहित्यको स्वतन्त्र विधा हो। चार हरफमा लेखिने मुक्तक सकेसम्म कम शब्दमा लेख्नु राम्रो मानिन्छ। मुक्तकलाई गजलकै लघु अर्थात् छोटो रूपमा बुझ्न सकिन्छ भन्नुहुन्छ गजलकार ज्ञानुवाकर पौडेल।
त्यो गजल र मुक्तकको बिचको तारतम्य भिन्नता त उस्तै हो। एउटा यसो भनौँ, गजल भनेको एउटा फुल प्यान्ट हो, मुक्तक भनेको हाफ प्यान्ट हो। तर त्यो प्यान्टलाई काटेर कट्टु बनाउनु त मिल्दैन। तर जे जसरी भने पनि त्यसमा रोमान्टिक चाहिँ त्यसमा त्यो पोएटिक फ्लेभर चाहिँ आउनै पर्छ।
तर गजल वा गीतमा जस्तो जति पनि लम्ब्याउन मिल्ने सुविधा मुक्तकमा हुँदैन। चार हरफ नै मुक्तकको लम्बाइ हो। तेस्रो हरफ स्वतन्त्र हुन्छ भने बाँकी हरफमा काफिया मिलेको हुनै पर्छ। साहित्यकार चेतन कार्की।
मुक्तक भनेको त अत्यन्त सुसङ्गठित हुनु पर्यो, छोटो हुनु पर्यो, आकारमा सानो हुनु पर्यो र त्यसले चाहिँ भन्न खोजेको कुरा चाहिँ।